यहाँ धेरै जसो व्यवसायी अथवा कलमकर्मीहरू हुनुहुन्छ, प्रिस्क्रिप्सन लेख्ने हुनुहुन्छ, तपाईँहरूले हामीसँग माग्नुहोस् क्वालिटी, क्वान्टिटी नमाग्नुहोस्। कुन अर्थबाट चाहिँ मैले चाहिँ उत्पादन गरेको यो फल्लो कम्पनीको औषधि त राम्रो चाहिँ छ, यो चलाउनु पर्छ, कि सिधै चिज कोसँग गाँसिन्छ, बिरामीसँग गाँसिन्छ। मलाई क्वान्टिटी तपाईँहरूले नमाग्नुहोस्, कतिमा कति हो त भनेर चाहिँ हामी यहाँबाट चाहिँ स्खलित भएका चाहिँ स्थिति चाहिँ हो। त्यो राज्यले सिकाएको छ, अब बिमामा यति पर्सेन्टेजमा चाहिँ सबै छ, अनि त्यसपछि कहाँबाट चाहिँ हाम्रो औषधि चाहिँ राम्रो चाहिँ छ भनेर चाहिँ सारङ्गी रेडर त हुँदैन, त्यहाँ उपलब्ध हुन सक्दैन। अनि त्यसपछि त्यो फाइदा चाहिँ अर्को त कम्पनीले लिइरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो शब्दको राष्ट्रिय आयुर्वेद समग्र चाहिँ सबै पक्षलाई चाहिँ समेटौँ। यसको नामको सान्दर्भिकता अलिक विस्तृत, व्यापक र हाम्रो अर्याल सरले भने जस्तो बसेर सरसल्लाह गरेर एनालाइटिकल निचोड निकालेर चाहिँ ल तँ यो सेक्टरमा छस्, तैँले यो काम गर्ने, म यो सेक्टरमा छु, मेरो काम यो, जिम्मा यो, यसरी चाहिँ निष्कर्ष निकालियो भने हामी पक्का पनि राज्यलाई चाहिँ जगेर्ना गर्न सक्छौँ। त्यसको सबभन्दा पहिला सुरुवात हामी आफैबाट गर्नुपर्छ। मैले के के गर्नुपर्छ त भनेर चाहिँ कापी कलम लिएर चाहिँ बसौँ, टिपौँ, अगाडि चाहिँ बढ्नको लागि हामी पक्का पनि सक्छौँ। र तेस्रो वार्षिक उत्सव समारोहमा बोलाइदिनु भयो। वान अफ the चाहिँ फाइन एन्ड रिनाउन्स नाम हो यो राष्ट्रिय आयुर्वेद एशोसियसन। यो नाम एकदम चुजिङ गरेर राख्नुभएको छ, एउटा सीमित दायरामा चाहिँ सीमित छैन। यो उत्पादन पनि यो भित्र चाहिँ छ, व्यवसाय पनि यो भित्र चाहिँ छ, खरिद बिक्री पनि यो भित्र चाहिँ छ। तर यसलाई चाहिँ दायरा महासङ्घ अन्तर्गत लैजान सक्ने हो भने one of the चाहिँ धेरै स्कोप चाहिँ समेटिएको शब्द र एसोसिएसन हो। र हामी सीमित व्यवसायमा मात्रै सीमित रह्यौँ भने हामी खुम्चिन्छौँ। हामीलाई राज्यले हेर्ने नजर पनि ती अनुसारको चाहिँ छ र हाम्रो आफ्नो त्यो दायरा पनि विस्तार हुन सकिरहेको चाहिँ स्थिति छैन।
पर्दैन, युरोप अमेरिकै जान पाए आउँदो, उतै जान पाए आउँदो भन्छन्। अब कतिपय त एलोपेथ औषधिमा पनि एमआरहरूको खाँचो भइसकेको छ। मैले कति मार्केटमा हेर्छु, म पनि घुम्छु, हरिहर सरलाई पनि थाहा होला यो विषयमा, होइन? अब गर्दा गर्दैको मान्छे उता फारम भरेको छ, उताबाट आयो नआउन्जेलसम्म पिटिसिटी के के पढ्ने हो पढिरहेछ भित्रभित्र, त्यहाँबाट कम्प्युटरमा जाँच दिइरहेछ, त्यहाँ लत्त नाम लेखेपछि अर्को सर म त जाने भयो भन्छ, बिदा हुन्छ, यहाँ बिल्ला अवस्था यस्तो छ। अब यो मन्दीका कारणले पनि अप्ठ्यारो छ, होइन? अब मान्छे त जहाँ पनि माइग्रेसन हो, जिन्दगीभरि पौराणिक कालदेखि नै माइग्रेसन हो। हेर्नुहोस्, एउटा हाम्रो बुवा कहाँबाट आउनु।
भयो। अब हामी शिक्षामा लाग्नुपर्ने जरुरी छ। हामीलाई जनशक्ति चाहियो, कविराज उत्पादन गर्नु पर्यो। सिएमए, एचए, आयुर्वेद, एलोपेथी के के हुन्? आज एलोपेथीमा चाहिएन जनशक्ति, तर आयुर्वेदमा चाहिरहेको छ। एउटा होलसेल खोल्नलाई जनशक्ति छैन, होइन? होलसेल ठिक छ, होलसेल खोल्नलाई त्यहाँ करिकुलम ओरिएन्टेसन जस्तै कविराजमा एड गरिदिनु पर्यो कि त त्यो त खुल्ला गरिदिनु पर्यो नि। आयुर्वेदको होलसेल खोल्नलाई आयुर्वेदै सर्टिफिकेट दिनु पर्यो, त्यसको लागि पढाइ हुनु पर्यो, आयुर्वेद बी फार्मेसी पढाउनु पर्यो। धेरै स्कोप छ। मेरो मात्रै उद्योगमा, एउटा उद्योगमा 6 जनादेखि 10 जना फार्मासिस्ट मलाई चाहिन्छ। अहिले भर्खर पनि मलाई ओजसको के अरे सरी आरोग्यको सुमनजीले भन्दै हुन्थ्यो एकजना मलाई फार्मासिस्ट चाहियो भनेर। जनशक्तिको आवश्यकता छ। यो ठाउँमा उत्पादन गर्न हामी लबिङ गरौँ। यसरी गयौँ भने पक्कै पनि हाम्रो आयुर्वेदको पनि विकास हुन्छ। यसमा मेरो व्यक्तिगत, मेरो संस्था र मेरो अर्गनाइजेसनको तर्फबाट सधैँभरि यहाँ गर्नुभयो, यसको लागि म हृदयदेखि नै मेरो व्यक्तिगत र मेरो संस्था र मेरो उद्योगको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। मैले सूक्ष्म रूपमा उहाँले यति धेरै मेहनत गरेको पाएँ कि त्यो पुरै डिटेलमा हेर्दा हेर्न नपाए पनि त्यहाँ औषधि उद्योगका कुरा पनि यहाँ ल्याउनु भएको छ। त्यसको उपलब्धता कस्तो हुनुपर्ने, कुन कुन गाउँपालिका नगरपालिकासम्म यसको उपलब्धि कसरी हुनुपर्ने, टेन्डरसम्म कसरी हुनुपर्ने सम्मका कुराहरू यहाँले राखेको मैले पाएँ। सबै सेक्टर यहाँले समेट्नु भएको छ। यदि साँच्चीकै यसरी अध्ययन गरेर हामी सबै आयुर्वेदका सबै क्षेत्रका साथीहरूले सम्बन्धित मन्त्रालय, विभाग, निकायलाई हामी झकझकाउन सक्यौँ भने, हामी युनाइट भएर लाग्यौँ भने बल्ल हाम्रा मागहरू पुरा हुन सक्छन्। अघि अध्यक्षजीको कुरामा पनि यो आएको थियो। यसमा मेरो व्यक्तिगत र मेरो संस्थाको तर्फबाट विशेष एकबद्धता जाहेर गर्न चाहन्छु र बुटवल उद्योग वाणिज्य सङ्घ एफएनसिसिआईको एउटा संयन्त्र हो र यो आफैमा राष्ट्रिय रूपमा यसको आफ्नै पहिचान छ र त्यसमा पनि मेरो विभागीय जिम्मेवारी उद्योगमा छ। भोलिका दिनमा आयुर्वेद सेक्टरमा हामीले केही गर्नुपर्ने त्यस्ता कुनै एजेन्डाहरूमा उठाउनु पर्ने भयो भने यो कुरामा म आफू व्यक्तिगत तर्फबाट त्यो आफू रहेको संस्थामा पनि लाग्ने पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जीवनशैलीमा आफ्नो सम्पूर्ण सबै व्यवसाय छन्, सबै पेसाकर्मी छन्। यस्तो इम्पोर्टेन्ट आफ्नो व्यस्त जीवनमा आज हामीले गरेको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर तपाईँहरू आइदिएर हाम्रो यो कार्यक्रम यति भव्य बन्यो। यो कार्यक्रमको यो भव्यताको म सधैँ ऋणी नै रहनेछु। तपाईँहरूप्रति म अत्यन्त आभारी
नै गरेर हामीले महसुस गरेका छौँ। यसले कहाँनिर हान्छ भने
सरकारी संरचनामा जुन जुन विधाहरू कमजोर रहन्छन् त्यसको निजी क्षेत्रले मात्रै बोक्दा भार निजी क्षेत्रले बढी पर्छ। जस्तो अघि निजी क्षेत्रको कारणले चाहिँ हामीले चाहिँ कति आयात र स्वदेशी उत्पादनमा चाहिँ बराबर हिस्सामा पुगेका छौँ भनेर चाहिँ चरण सरले भन्नुभयो। अब त्यसमा सरकारी संयन्त्रबाट अलिक बलियो गर्न सकेका भए अझै सहज हुन्थ्यो। उदाहरणको लागि यहाँलाई मैले एउटा 753वटा स्थानीय तह छ। 753वटा स्थानीय तहमा आयुर्वेदको संरचना कक्षामा उपस्थित छ र अनि 753वटा यति सरकार हुन्, ती सरकारमा पहुँच पुग्ने आयुर्वेदको कुनै उपस्थिति छ? मलाई लाग्छ छैन। उपमहानगरपालिकाहरूमा छ, त्यही पनि मसिनो उपस्थिति देखाइएको छ आयुर्वेदको, जसको पहुँच त्यहाँको चाहिँ नेतृत्व शासकीय अभ्यासको नेतृत्वमा चाहिँ कम पुग्छ। त्यसले के गर्छ भने त्यहाँ बन्ने नीति नियम, स्वास्थ्य सम्बन्धी बन्ने सबै खालका नीति नियमहरूलाई त ओझेलमा पार्छ नि त। त्यहाँ आयुर्वेदको देखिँदै देखिँदैन। प्रदेशका नीति हेर्नुहोस्, स्वास्थ्य नीति हेर्नुहोस्, प्रदेशले बनाएका स्वास्थ्य नीतिहरूमा हेर्नुहोस्, आयुर्वेदको उपस्थिति, आयुर्वेदको एउटा लाइन लेखिएको हुन्छ। हरेक बजेट तथा कार्यक्रम हेर्नुहोस्, गएका 10 वर्षको बजेट तथा कार्यक्रम हेर्नुहोस्, त्यसमा एउटै वाक्य छ, 3 लाइनको वाक्य छ। अहिले पनि पल्टाउनु होला, गएका 10 वर्षको बजेट तथा कार्यक्रम हेर्नुहोस्, सङ्घीय सरकारको प्रदेशको एउटै वाक्य छ। त्यो किन भयो त? त्यहाँ चेन्ज हुनु पर्थ्यो होला नि त। किनभने हामी त्यहाँ त्यो बहस गर्ने ठाउँमा त्यो बन्ने क्रममा त्यो प्रस्ताव लाने ठाउँै छैन भनेर। किनभने त्यो शासकीय अभ्यासमा भएको यो चाहिँ पहुँचलाई चाहिँ अलिक बढाउन के गर्न सकिन्छ त? त्यसमा त्यो अभ्यास गर्नु पऱ्यो। अर्को चाहिँ अनि त्यसपछि अर्को यो अनुसन्धानको पाटो सरले भन्नुभएको छ भने अनुसन्धानमा आधारित भएर गुणस्तरको कुरा छ। अब हामीले औषधि दिन्छौँ, यो गुणस्तरको कुरा जहिले कुरा उठ्छ कि अहिले स्थानीय तहमा गयो भने स्थानीय त्यो कस्तो भइदियो भने अहिले त त्यो गुणस्तरको कुरा कसले उठाउँछ? त्यो जिन्सी हेर्ने प्रशासनसम्मको कर्मचारीले चाहिँ आयुर्वेदिक औषधि गुणस्तरको कुरा गर्छ, उसले सही गर्न पायो भने ठिक। अन्य हरेक तहमा त्यस्तो। त्यो किन के भयो भने त्यहाँ त आयुर्वेदिक जनशक्ति नै छैन, अनि त्यो बाध्यता नै उहाँहरूले अरूले प्रमाणित गर्नु पऱ्यो नि त। त्यस्तै हरेक तहमा उपचारको कुरा, अब त्यो अघि एमएसएसको कुरा गर्नुभएको थियो होइन, मिनिमम सर्भिस स्ट्यान्डर्डको कुरा गर्नुभएको छ, मिनिमम सर्भिस स्ट्यान्डर्डको प्रस्ताव ल्याउनु भएको छ। अब स्थानीय तह, प्रदेश र सङ्घ तिनै तहमा चाहिँ आयुर्वेद संरचना छन्। अब तिनलाई स्ट्रेन्थेन गर्ने प्रोग्राम छैन। एउटा सूची बनाउनु भएको छ, त्यो सूचीको आधारमा गएर टिक लगाउने, त्यो सूची पुगेको छ भने नम्बर पाउने, नम्बर सार्वजनिक गर्ने, त्यति त भएन नि त्यो। अनि अब अर्को चाहिँ जिएमपीको कुरा छ, यता निजी क्षेत्रको जिएमपीको विषय छ, उहाँ 50 लाख लगाएर आरओ राखेको छ, त्यसको मूल्याङ्कन छैन। त्यस्तै अन्य अन्य टेक्नोलोजी चाहिँ प्रयोग गरेका कम्पनीहरूको चाहिँ बाहिर छैन। कुनै एउटा कम्पनीले चाहिँ गर्यो भनेदेखि अनि त्यसलाई चाहिँ राज्यले बाहिर ल्याइदिन्छ, अथवा चाहिँ अन्य क्षेत्र मिडिया क्षेत्रले पनि बाहिर ल्याउला, अरूले पनि बाहिर ल्याउला, तर राम्रो गरेकाहरूले पनि बाहिर लिएर आउनु भनेको छ नि त, राम्रो गरेका आयुर्वेद कम्पनीले। त्यसको अभ्यास किन हाम्रो त? अब त्यसमा चाहिँ अलिकति कस्तो भने हाम्रो त्यो एडभोकेट गर्ने क्षमता पनि कमजोर रह्यो कि, एडभोकेट गर्ने क्षमता कमजोर रह्यो, कोअर्डिनेसन गर्ने क्षमता कमजोर रहेको थियो। हाम्रो आगामी चलाएको यो किसिमको हाम्रा संरचनाहरू यसमा पनि यो किन भयो त भन्दा उहाँहरूले गरेको त्यो अभ्यासमा हाम्रा यो हक हित सम्वर्धन विकासका लागि खुलेका सङ्गठनहरूले हामीले घचघचाउन सकेनौँ। हामी वाच डगको रूपमा चाहिँ अलिक बलियो।
यो गैर नाफामूलक, गैर राजनीतिज्ञ र आयुर्वेदलाई सबै उठाउने एउटा परिवार जस्तै यो प्लेटफर्म तयार गर्नको लागि गरेको संस्था हो। यसमा हाम्रो सिद्धको साग एमडी हरिहर भण्डारीज्यूले अहिले भने जस्तै यसमा नेपाल आयुर्वेद उत्पादक सङ्घ पनि अटेको छ, नेपाल आयुर्वेद चिकित्सक सङ्घ पनि अटेको छ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ पनि उठेको छ, अटेको छ, नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज पनि अटेको छ। जुन नेपालको यो सङ्घ भनेको एउटा अविच्छिन्न संस्था, एउटा नेपालको महान संस्था हो एउटा। र यो हामीहरूले त जन्मायौँ, हामीले एउटा बिरुवा रोपेका छौँ, त्यो बिरुवालाई फलाउने, फुलाउने, फल खाने सबै कुरा हाँगा बेर्ना उत्पादन गर्ने तपाईँ हामीको सबैको उत्तिकै जिम्मेवार छ। यसै गरी नेपाल अधिराज्यभरि नै हाम्रो चाहिँ नेपालमा 68वटा जिल्लामा राष्ट्रिय आयुर्वेद एशोसियसन अवस्थित छ। 4वटा प्रदेशमा कार्य समिति छ, 3टा प्रदेशमा संयोजक हुनुहुन्छ र 68वटा जिल्लामा हामी राष्ट्रिय आयुर्वेद एशोसियसन पुग्न तयार भएका छौँ। र नेपालकै सर्वप्रथम सर्वमान्य सबभन्दा राम्रो हामीले लुम्बिनी प्रदेश लुम्बिनी प्रदेशको अध्यक्षसहित विज्ञ मान्छे राम्रो टिम पाएका छौँ र सम्भवतः लाग्छ नेपालकै पहिलो हुनुहुन्छ लुम्बिनी प्रदेश भन्नेमा चाहिँ मैले गौरवान्वित गरेको छु र उहाँलाई धन्यवाद दिन पनि तयार हुन्छु। सबैलाई एकचोटि ताली बड्काएर धन्यवाद दिन हार्दिक गर्दछु। हामीले विगतमा धेरै कार्यक्रमहरू गऱ्यौँ, केन्द्रमा पनि डिडिओ औषध व्यवस्था विभागमा पनि आयुर्वेदले चाहिँ पढ्न आउने, औषधि बिरामी चेक गर्न आउने, उत्पादन गर्न आउने, मेडिकल चाहिँ होलसेल राख्न नआउने, यो पहिला एकचोटि चाहिँ राख्न दिएको, पछि फेरि बन्द गरिएको थियो। त्यहाँ धेरैचोटि डेलिगेसन गयौँ हामी। यो कुराहरू तपाईँ हामी सबै एकजुट भएर यसलाई पनि लागू गर्नुपर्नेछ। धेरै कुराहरू त अरू हजुरले भनिसक्नु भएको छ, यहाँ अघि नै आइसकेको कुरा छ। र अर्को कुरा तपाईँ हातेमालो गरेर अगाडि बढ्नु जरुरी छ। कार्यक्रमहरू, नीति कार्यक्रम बनाउँदा, योजनाहरू लागू गर्दा हरेक कुराहरूको चाहिँ गाउँ समाजमा चाहिँ भएका स्वास्थ्यका जुनसुकै जनचेतनामूलक कार्यक्रम गर्दा पनि प्राइभेटलाई पनि समावेश गराउन एकदम जरुरी आवश्यकता छ।
एकचोटि के भन्छ सिमलमा बाबुले ल्याइदिनु थियो कि यसो बुझाउनु बुझेन, ल्याइदिनु भएको छैन। अहिले अलिक चार्ज गरिदिनु
किनभने संस्था भनेको यो परिवार हो।
बेलुका ठाउँमा बेलुका।
आयुर्वेदलाई हामीले विकास र विस्तार गर्नको लागि जुनसुकै कदममा पनि उठाउनको लागि हामी अग्रसर हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यहाँहरूको साथ सपोर्टले गर्दा नै यो हाम्रो आयुर्वेदलाई अझै वृद्धि विकास गर्नुपर्ने छ र हामी बाहिरबाट हेप्पिने होइन, हामीहरू चाहिँ एकजुट भएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर सबैको आफ्नो जिम्मेवार छ। जोसँग जति क्षमता छ सबैमा सबै चिजमा सबै क्षेत्रमा सबै पोख्त भइँदैन। आफ्नो ज्ञानलाई जसरी एउटा चाहिँ फुलको थुङ्गालाई धागोमा उनेर एउटा एउटा थुङ्गा उनेर माला बनाउँछौँ, त्यसै गरिकन हामी विभिन्न क्षेत्रका विज्ञहरू छौँ, सबैलाई चाहिँ जोडेर हामीले चाहिँ यो एउटा मालाको हिसाबमा लगेर आफ्नो आयुर्वेद एउटा क्षेत्रलाई यसलाई चाहिँ उज्जवल र चाहिँ भविष्यको रूपमा सबैलाई चाहिँ आयुर्वेदमय बनाउन अनुरोध गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो माग यहाँनिर हो। सर्वप्रथम त यहाँहरू यसरी हाम्रो साथ र सपोर्ट दिएर उपस्थित भएर तेस्रो वार्षिक साधारण सभा, तेस्रो वार्षिक उत्सवलाई सफल गराउनका लागि उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहेँ। र अनि यसमा पनि हामीले के गरेका छौँ भने केन्द्रले यो चारवटा क्षेत्र विधा भएको कारणले गर्दा हामी उपसमिति तयार गरेका छौँ। चिकित्सकलाई चिकित्सकको एउटा उपसमिति राखेका छौँ, किन भन्दा त्यसको कोअर्डिनेसन गर्नलाई चिकित्सकै हुनुहुन्छ, उहाँहरूले आफ्नो कोअर्डिनेसन आफ्नो साथीहरूलाई त्यो ऱ्याङ्कबाट चाहिँ जताबाट सबैलाई समावेश गर्न सजिलो हुन्छ र परेका भइ पनि आएका कुराहरूलाई पनि ऐलान विज्ञको रूपमा पनि सजिलो भयो। उत्पादक सङ्घलाई उपसमिति उत्पादक सङ्घै राखेका छौँ अनि औषधि व्यवसायी सङ्घलाई औषधि व्यवसायी सङ्घकै उपसमिति बनाएका।
यो त गुणात्मक लाग्यो मलाई। कहिलेकाहीँ हुन्छ नि थोरै भए पनि बडा मिठो गफ हुन्छ नि साथीहरूमा, हो यस्तै लाग्यो मलाई। आज बडो त्यति ठुलो जमघट पनि छैन, नियर अबाउट 30-35 जनाको हाम्रो एउटा चाहिँ बसाइमा बहुत कुराहरू आए, एकदमै खुसी लाग्यो। र मैले एउटा उदाहरण पनि दिन सक्छु, we can do है, हामीले गर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण भर्खरै भयो। गणेशजी, रामसुजी, म, प्रकाशजी लगायत 5 जनाबाट हामीले सुरु गरेका हौँ सातौँ तहको एउटा चाहिँ सङ्गठन। एकदमै हामी मारमा थियौँ। त्यसमा कस्तो थियो भने सातौँ तहलाई आठौँमा जान नदिने एउटा रणनीति थियो र हामी 5जनाले सुरु गरेको त्यो एउटा जब सङ्गठन 5जनाबाट हामीलाई कल्पनै थिएन कि यो पोसिबल छ, किनभने एउटा शासकीय स्वरूपमा पहुँच हान्नुपर्ने थियो। That's great. यो चाहिँ तपाईँको हामीले पार्लियामेन्टको बिल पास गर्नुपर्ने कुरा, अरू सानैतिनै कुरा छैन, पार्लियामेन्ट मेम्बरबाट त्यो कुरालाई पनि हामी 5जनाले नर्सिङलाई समात्यौँ, एलोप्याथिक बिएचएललाई समात्यौँ, सबलाई समात्यौँ, फोन हान्यौँ, बस्यौँ, के के कुरा हिडन गऱ्यौँ, के के कुरा ओपन गऱ्यौँ, लट्स अफ थिङ हामीले गऱ्यौँ। तर we win, हामीले लास्टमा गेम जित्यौँ, हामी आठौँमा गयौँ। त्यो नेपालको पहिलो एउटा चाहिँ उदाहरण हो जो पाँचौँबाट इन्ट्री भएका आठौँमा गयो। र अर्को पनि हामीले विन गऱ्यौँ। त्यहाँ त्यो कुरा आयो कि पहिला अनब्यालेन्स थियो, लोवर अप्पर अप्पर लोवर हुनेवाला थियो, त्यो पनि ब्यालेन्समा ल्यायो। भनेपछि मैले उदाहरण यो किन दिएँ भने हामी गुणात्मक रूपमा अगाडि बढ्यौँ भने हामीलाई जम्मो टिम चाहिँदैन, that is more than enough. यो 30-35 को चाहिँ टिमले हामीले गर्न सक्छौँ, रोक्छ। यदि एमेरिया छ भने पनि फेरि चाहिँ त्यो पनि खोल्छ। अनि मैले क्वेसन गरेँ उहाँलाई कि एउटै औषधिले ड्युअल अपोजिट वर्क कसरी गर्छ? बन्द भएकोलाई खोल्छ, बढी ब्लिडिङ भएकोलाई फेरि रोक्छ, यो त चमत्कारिक भयो। अनि उहाँ अबाक हुनुभयो। मैले उहाँलाई केही पनि भनिनँ, तर त्यो हो नै, that is Ashoka.
अशोका एक यस्तो मेडिसिन हो जो हर्मोनल ब्यालेन्स गर्छ। हर्मोन त ब्यालेन्स भइसकेपछि त त्यसको समस्याले हुने दुईटै समस्याहरूलाई समाधान गर्यो नि त, एड्रेस त गर्यो नि, हर्मोनको समस्या हो नि त। हो, मैले भन्न खोजेको के हो, वर्कसप किन चाहिँदो रहेछ भने हामीले आयुर्वेदिक औषधिलाई एलोपेथिकमा कसरी चाहिँ बढी घुसाउने त, त्यहाँ जान पनि त हामी क्वालिफाइड हुनु पऱ्यो नि त। रिसर्च आर्टिकल हेर्नु पर्यो, फिजियोलोजी हेर्नु पर्यो, होइन? आयुर्वेदिक औषधि आयुर्वेदिक डक्टरले मात्र लेख्नु होइन, मजाले सबैले लेख्नुहुन्छ, मार्केटिङ खुल्ला छ, उत्पादकले यो चाहिँ आयुर्वेदिकलाई टार्गेट गरेर बनाएको होइन, यो ओपन छ, सबैको लागि छ। एउटा वर्कसप सबैलाई एड्रेस हुने गरी यदि रानले चलाउन सक्यो भने, है सक्यो भने, we try सक्यो भने यो चाहिँ सबैलाई राम्रो हुन्छ। यो चाहिँ मैले आज तपाईँहरूमा केही महिनाभित्रमा सञ्चालन हुने गरी वर्कसप चाहिँ आउँछ। र यो लुम्बिनी प्रदेशको रान स्थापना हुँदाको कालमा मैले एउटा सङ्कल्प गरेको थिएँ, एउटा वेबसाइटको चाहिँ कन्सेप्ट, र त्यसमा सारा आयुर्वेदका आर्टिकल्सहरू, विभिन्न कम्पनीहरूका ड्रग लिस्टहरू पनि त्यसमा अभाइलेबल भयो भने पनि भन्दा सजिलो हुन्छ। एउटा सिम्पल मैले भनिदिउँ, आज कसैले एउटा कम्पनीको औषधिको मार्केट रेट के छ भनेर सोध्नु पऱ्यो भने 50 ठाउँ फोन आउनुपर्छ। जो कुरा त इजी छ नि त, एउटा एउटा प्लेटफर्ममा ल्याउनु भने, होइन? ती सबैहरू कामहरू गर्नुपर्ने छ, ती सबैमा खट्नुपर्ने रहेछ। हजुरहरूको सबैको साथ रह्यो भने त्यो कुरा पनि हामीले गर्छौँ। त्यसपछि अन्य कुराहरू त तपाईँहरू लागेका हामीले गर्नुपर्ने चाहिँ सम्पूर्ण कामहरू हाम्रो अधिकारले, हाम्रो क्षमताले भ्याएसम्म चाहिँ हामी त्यो काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र आजको यो तेस्रो वार्षिक उत्सव।